फेरि पनि एकदमै welcome र स्वागत छ साथीहरू मेरो च्यानलमा। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रञ्जित बलामी। आज त के को विषयमा भिडियो बनाउन लाग्यो भने हजुरहरूलाई थाहा नै होला थम्बनेल हेरेर। मैले त आज चाहिँ भनौँ न बालेनलाई चाहिँ भनौँ न यो कुनै कुनै पत्रकारहरूले चाहिँ भनौँ न बालेनले गर्दाखेरि चाहिँ बजेट पास भएन अरे, बालेनले गर्दाखेरि असारभित्र बजेट पास हुनु पनि भएन अरे भनेर यो चाहिने नचाहिने भिडियो बनाएको छ नि, कि साँच्चीकै बालेनले गर्दाखेरि नै बजेट भाषण नभएको हो त? असारको 10 गते हुने ठाउँमा आज भनौँ न अहिलेसम्म भएको छैन हो त कि होइन? कमेन्ट गर्नु होला है त साथी, हो कि होइन भनेर। र के भन्न चाहन्छु भने च्यानल कहाँबाट हेरिरहनु भएको छ प्लिज च्यानललाई सब्सक्राइब र बेल आइकन बजाउनु चाहिँ नबिर्सिनु होला है त साथी। अनि भन्दै के भन्छु भनेदेखि मेरो तपाईँहरूलाई एकदम सरप्राइज छ है साथीहरू, मैले अर्को च्यानल पनि खोलेको छ, त्यसको नाम चाहिँ रञ्जित दादा हो। प्लिज त्यसमा पनि गएर तपाईँहरूले च्यानललाई सब्सक्राइब र बेल आइकन बजाइदिनु होला र यसरी सपोर्ट गर्नु होला र मलाई पनि भिडियो बनाउनु एकदम हौसला हुन्छ। तपाईँले सपोर्ट साथ, तपाईँको एउटा सानो सपोर्ट साथले मलाई पनि एउटा हौसला हुन्छ, मैले पनि केही परिवर्तन गर्नु सक्छ कि जस्तो मलाई चाहिँ लाग्छ साथीहरू है। तपाईँहरूलाई पनि लाग्छ कि लाग्दैन सबैले चाहिँ कमेन्ट गरिदिनु होला र होइन, अनि कमेन्ट गरिदिनु होला र भिडियोलाई त अन्तिमसम्म हेर्नु होला, स्किप नगरिकन। अनि जसले चाहिँ भिडियो हेरेको छ प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला है। तपाईँले भिडियो त हेर्छ तर च्यानललाई सब्सक्राइब गर्दैन क्या, किन भनेदेखि तपाईँ र हामी मिल्यो भने देश परिवर्तन गर्नु केही सबै समय लाग्दैन, तर तपाईँ बिना म पनि जेरो नै छु साथीहरू। त्यस कारणले गर्दा सपोर्ट गर्नु होला भन्नु चाहन्छु साथीहरू। अनि भन्दै अब बालेनको विषयमा जाउँ है त। म त बालेनको विषयमा त एकदमै धेरै भिडियो बनाउनु लाग्छ, किनभने बालेन त मेरो मन मुटुमा बसेको छ। बालेन जस्तो भनौँ न नेता त, किन बालेनले यति राम्रो राम्रो काम गरेको छ कि यो एमालेको यो के गुडगाउँ कि के भन्छ नि, यो के अरे नाम पनि यसको लिनु मन लाग्दैन मलाई हो। यो आएर त यस्तो भयो, यसलाई चाहिँ बालेनले के भनेको थियो भनेदेखि यो भ्रष्टाचार गरेर यो बसपाराको बिल्डिङ छ नि हो, त्यहाँ भ्रष्टाचार भयो भनेर चाहिँ त्यहाँबाट यसलाई चाहिँ निकालेर चाहिँ बसाएको थियो। तर यसको पार्टीको मान्छेहरूले र सुनिता डङ्गोलले पनि यसमा चाहिँ एकदम भूमिका निभाएको छ भनौँ न। बालेनको आदेश नमानेर सुनिता डङ्गोलले पनि गएर चाहिँ स्टोन देखाएर भएन, स्टोन देखाएर भयो, आउनु पर्यो, कुरा गर्नु पर्यो, वार्ता गर्नु पर्यो भनेको जुन विषयमा चाहिँ त्यो भिडियोमा चाहिँ चलिरहेको थियो नि चर्चा, म त्यही विषयमा चाहिँ सानो एउटा चाहिँ वार्ता गर्नु चाहन्छु साथीहरू। किनभनेदेखि चाहिँ यो चाहिँ चलेको धेरै भयो, बालेनले गर्दाखेरि होइन, बालेनले भने भ्रष्टाचार गर्यो, यसले धेरै भ्रष्टाचार गर्यो, यसलाई अब छानबिन गर्नु पर्यो, यसलाई निकाल्नु पर्यो जागिरबाट, अर्को चाहिँ मान्छे पठाइदिनु भन्दाखेरि नमानेर पनि सरकारले केपी ओलीले पनि यसलाई नै दोहोऱ्याएर पठाएपछि चाहिँ बालेन चाहिँ झुकेन क्या कोही समय, किनभने बालेनको नामै राखिदिएको छु मैले, बिजुलीको नाङ्गो तार हो बालेन। जो चाहिँ बालेनसम्म चाहिँ एक्सन गर्नु आउँछ, जो जुन त्यो खरानी भएर चुर चुर जान्छ है साथीहरू। त्यस कारणले गर्दाखेरि म त के भन्न चाहन्छु नि, बालेनको यसमा मलाई त गल्ती लाग्दैन कि कति झुक्ने यार, कति झुक्ने यार।
बालेनमाथि खनिएका छन्। उनको आलोचनाको मुख्य कारण उनको कसैको कुरा नसुन्ने हट र अराजक अभिव्यक्तिहरू नै हुन्। बालेनको कार्यशैलीले महानगरपालिकाभित्रका कर्मचारी, वडा अध्यक्ष र उपमेयरसम्मलाई रुष्ट बनाएको छ। उपमेयर सुनिता डङ्गोलसँग उनको सम्बन्ध राम्रो नभएको र भेटघाट तथा छलफल समेत नहुने कुरा यसअघि नै सार्वजनिक भइसकेका छन्। सिंहदरबार जलाइदिन्छु र नेताहरूलाई टुकुचामा गाडिदिन्छु जस्ता अभिव्यक्तिहरूले उनलाई विवादमा तानेका थिए। अहिले बजेटको विषयमा उनी फेरि चौतर्फी आलोचनाको केन्द्रमा छन्। बजेट ल्याउन
राष्ट्र स्वतन्त्र पार्टीबाट उठेको उसले भनौँ न, उठेको मान्छे पार्टीले उसलाई कति सङ्गति गरेको छ, कतिसम्म काम गर्नु नदिएको छ भनौँ न, धेरै बजेट लाग्ने ठाउँमा कम बजेट लाग्ने गरेको पैसा दिएको छ, त्यही पनि बालेनले एकदम राम्रो काम गरेको छ। कोही कोहीले चाहिँ फेरि बालेनले आफ्नो लागि चाहिँ के अरे लिफ राख्यो अरे, यो यति पैसा खर्च भयो अरे, 1 करोड 2 करोड 1.5 करोड भनेर, त्यसलाई के मतलब हो भने बालेनले आफ्नो लागि गरेको त आफ्नो घरमा गरिहाल्छ नि, त्यहाँ प्याक हुन्छ हुल हुन्छ भनेर त बालेनले त्यहाँ खोलेको, अरूलाई पनि सजिलो होस् भने के फरक पऱ्यो त? लिफ्टमा चढ्नु पाउँदैन भनेको छैन त्यहाँ, लिफ्टमा चढ्नु पाइहाल्छ, लिफ्टको लागि त पासपोर्ट हाल्नु पऱ्यो, अब त्यही त हो त यार, के फरक पऱ्यो? यो गाउँमा ठुलो ठुलो भ्रष्टाचार, ठुल्ठुलो दलको नेताहरूले भ्रष्टाचार गर्दाखेरि केही फरक पर्दैन भनौँ न। 5 वर्षमा सकिने बिल्डिङ 10 वर्षमा बन्दा पनि नसकिँदाखेरि पनि केही फरक पर्दैन। बालेनले के गरे आएर बजेट भाषणमा चाहिँ बालेन आएन भनेर, बजेट भएन भनेर त्यसको बारेमा चाहिँ मिडियाले नचाहिने हल्ला चाहिँ नफैलाइदिनु होला भन्न चाहन्छु। किनभने तपाईँहरू थोरै भ्युजको लागि त जे पाइ त्यही नबन्नु होला, किनभने बालेन भने एकदमै राम्रो नेता हो र छब्बी नेता हो। बालेनले भ्रष्टाचार 1 रुपियाँ गरे पनि छैन, गर्नु पनि छैन। बालेनले भनेको तपाईँ हामीलाई चाहिँ परिवर्तन, यो देशलाई चाहिँ परिवर्तन गर्नु आएको हो बालेन शाह। बालेन शाहलाई जे पाइ त्यही बोल्नुभन्दा अगाडि पहिला यहाँ तथ्य सत्य रिपोर्टरलाई बोल्नु होला साथीहरू। त्यस कारणले गर्दाखेरि बालेनलाई चाहिँ मन मुटुबाट मेरो एकदम सहयोग छ, मेरो मात्रै होइन कि नेपाली दिदीबहिनी दाजुभाइको सबैजनाको सपोर्ट छ बालेनजीलाई त होइन। म त के भन्न चाहन्छु, यो जुन कुरा काटेको छ नि अहिले बालेनको विषयमा यो पत्रकारहरूले, मलाई चाहिँ चित्त नबुझेर यो भिडियो बनाएका है साथीहरू। बालेनले मात्रै गर्दाखेरि यस्तो भएको होइन, बालेनले त भनिरहेको छ त, त्यसलाई हटाइदेऊ नि त, म आउँछु, वार्ता गर्छु, बजेट हामी ल्याऊ, बजेट पास गरौँ भनेर। बालेनले निकाले मान्छे त आइरहेको छ भने केपी ओलीले चाहिँ अलिकति या भन्नु न पठाइरहेको छ नि, जसले भ्रष्टाचार गर्छ त्यही मान्छे ल्याएर भयो। सरकार कस्तो कस्तो छ, सानोदेखि ठुलोसम्म भ्रष्टाचार छ होइन। अस्ति त्यो पुलिसले कति भ्रष्टाचार गर्यो, त्यो पुलिसलाई के गर्नुपर्छ थाहा छ? सधैँको लागि चाहिँ त्यसलाई कामबाट निकालेर त्यसको पेन चेन हुन्छ नि, एक रुपियाँ नपाउने बनाउनु पर्छ साथीहरू। ल हो कि होइन? यसमा तपाईँले कमेन्ट म्यासेज गर्नु होला त्यो पुलिसको बारेमा नि मैले भिडियो राखेको छ, भिडियो हेर्नु होला। मैले तपाईँको लागि नै राखेको, तपाईँको एउटा सानो सहयोगले नै मैले पनि के परिवर्तन गर्नु सक्छु कि जस्तो लाग्छ मलाई चाहिँ। त्यस कारणले गर्दा तपाईँले मलाई सपोर्ट र साथ गर्नु पर्यो रञ्जित तथ्य सत्य रिपोर्टमा। अनि अर्को पनि च्यानल छ मेरो रञ्जित दादा, किनभने दादा भन्दा पनि फेरि म त्यो गुन्डा फटाहरू त्यस्तो दादा होइन, किनभने साथीहरूले माया गरेर मलाई दादा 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 भन्ने मेरो नाम दादा राखेको भएको कारण मैले च्यानलको नाम पनि रञ्जित दादा राखेको छ है साथी। पसिना पनि लास्ट आएर झन् गर्मी एकदमै भइरहेको छ, चिच्चाइ चिच्चाइ बोलेर हो कि यहाँ त अब यस्तो भएको छ कि ठुल्ठुलो नेताहरूले जे गर्दा पनि केही फरक पर्दैन होइन। कुरा आउँछ बालेनकै, राम्रोमा नि राम्रो त आयो, राम्रोमा आयो, नराम्रो किन आयो? नराम्रो पनि बालेनको, बालेनले के चाहिँ नराम्रो गरेको छ? त्यहाँ हेर्नुहोस् भोटाइटीमा यात्रा मोटा मोटा ढुङ्गाको गड्डीहरू ओछ्याएर कति मस्त बनाइदिएछ। पहिला त्यहाँ पानी जम्थ्यो अरे। मैले बालेन जस्तो मेयर कहिले पनि देखे नि छैन, देख्नु पनि नपरोस्, देख्दैन नि देख्दैन, किनभने यति राम्रो राम्रो काम गरेको छ कि पहिला पनि मेयर त आएको थियो त, के गर्नु सक्यो, भुत्रो गर्नु सक्यो तिनीहरूले। साला भतुवाहरू, काङ्ग्रेस एमालेको कुत्ताहरू, थुक्क ठुल्ठुलो कुरा गर्ने साला सब भतुवा भ्रष्टाचार गरेको छ। एक एक यिनीहरू कहाँबाट आएको, कुन ठाउँबाट आएको? पहिला आउँदाखेरि यिनीहरू यो ठुल्ठुलो नेताहरू पिप्रियो चप्पल लाएर आउँथ्यो, 25 रुपियाँ चप्पल लाएर आउँथ्यो। अब अहिले हेर्नु चिल्लो गाडीमा गरिब, तपाईँ हाम्रो गरिब जनताको रगत चुस्ने यिनीहरू जुगा हो, जुगा बुझ्नुभयो? यिनीहरू भने जुगा हो। किनभनेदेखि यिनीहरू कसरी जुगा हो भने जुगा कतिखेर लाए पनि हामीलाई थाहा हुँदैन, कतिखेर झरे पनि थाहा हुँदैन। जुगा भनेको गरिब भनौँ न, रगत चुस्ने अनि तिनीहरू टन्न भएपछि छोड्ने, यस्तो टाइपको हो क्या यिनीहरू। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने अब आउने चुनावमा बालेन चाहिँ पार्टी खोल्दैछ, बालेनलाई एकदमै धेरै सपोर्ट र साथ गर्नु होला
बजेट ल्याउन नसक्दा कानुनी सङ्कट। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार असार 10 गतेभित्र स्थानीय तहले नीति तथा कार्यक्रम र बजेट प्रस्तुत गर्नुपर्ने बाध्यकारी व्यवस्था छ। तर काठमाडौँ महानगरपालिकाले कानुनले तोकेको समय सीमाभित्र बजेट ल्याउन सकेन। यसले एकातिर कानुनको पालना नभएको देखाउँछ भने अर्कोतिर महानगरपालिकाको आर्थिक गतिविधि बजेट शून्यको अवस्थामा जाने खतरा समेत बढेको छ। गत जेठ 28 गते मेयर बालेन्द्र शाह र उपमेयर सुनिता डङ्गोलबीच भएको वार्ताले महानगरपालिकाको विवाद समयमै नीति तथा कार्यक्रम र बजेट ल्याउने सहमति पनि भएको थियो, तर त्यो सहमति कार्यान्वयन हुन सकेन। मेयर बालेन शाह स्वयं संयोजक रहेको स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समितिको बैठक समेत बस्न सकेको छैन। यसले गर्दा उपमेयर डङ्गोल संयोजक रहेको बजेट तथा नीति कार्यक्रम तर्जुमा समितिले पनि काम गर्न पाएको छैन। प्रमुख प्रशासकीय अधिकृतसँगको विवाद। स्रोतका अनुसार मेयर बालेन शाहले प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईका कारण बैठक बोलाउन नचाहेको बुझिएको छ। शाहले गुरागाईमाथि भ्रष्टाचारको आरोप लगाएकाले उनीसँगै बसेर कार्यपालिका बैठक बोलाउन नसक्ने गुनासो उपमेयर र वडा अध्यक्षहरूसँग गरेका थिए। उपमेयरले बजेटपछि प्रशासकीय अधिकृतको विषयमा निर्णय लिने आश्वासन दिएको भए पनि मेयर र प्रशासकीय अधिकृत बीचको अडानले बजेट अन्यलमा परेको छ। यसले गर्दा महानगरपालिकाका विकास
भन्ने चाहन्छु साथीहरू। बालेन प्रधानमन्त्री भयो भने काठमाडौँको नक्सा भने मतलब परिवर्तन नै पुरै चेन्ज हुन्छ, किनभने मेयर हुँदाखेरि यति राम्रो राम्रो काम गरिरहेको छ, सोच्नु कल्पना गर्नु त, कल्पना मात्रै गर्नु न, प्रधानमन्त्री भयो भने के के गर्ला बालेनले, कल्पना पनि गर्नु सक्दैन तपाईँ हामीले। किन थाहा छ, बालेनको दिमाग मास्टर माइन्ड भन्छ बालेनलाई, त्यतिकै बालेनको दिमाग जतिखेर पनि चलिरहन्छ। कसरी त्यो परिवर्तन गरौँ, कसरी भ्रष्टाचारलाई अन्त्य गरौँ भनेर चाहिँ बालेन जतिखेर पनि खटिरहेको हुन्छ र नगरपालिकाको पुलिस सम्बन्धी एकदम सम्बन्ध राम्रो गरेर चाहिँ भनौँ न, जहाँ चाहिँ सरकारी जग्गालाई त्यो ओगट्या हुन्छ नि माफियाहरूले, भूमाफियाहरू, माफियाहरू, नेताको गुन्डाहरूले त सरकारी जग्गामा जुन त्यो ओगट्या थियो नि, त्यसलाई पनि बालेनले चाहिँ भत्काएर त्यसलाई चाहिँ अहिले भनौँ न चौर बनाएर, पार्किङ बनाएर, पार्किङ भनेर के अरे पार्क बनाएर कति राम्रो राम्रो मन्दिरहरू बनाएर विभिन्न किसिमको राम्रो काम गरेको छ। यस्तो मान्छेलाई जे पाइ त्यही भन्ने यार, मिडियाहरू तपाईँहरू लाज लाग्दैन यार। तपाईँको 1,50,000 भ्युज आउँछ, 1.5 लाख भ्युज आउँछ भने जे पाइ त्यही नभन्नु भन्ने म चाहिँ अनुरोध गर्छु तपाईँलाई हृदयबाट मनबाट साथीहरू। किनभनेदेखि तपाईँहरूले एउटा सानो तपाईँ र हाम्रो सहयोगले जसलाई परिवर्तन गर्नु सक्छ हामीले साथीहरू। त्यस कारणले गर्दाखेरि बालेनलाई जे पाइ त्यही नबोल्नु होला भन्न चाहन्छु, किनभने बालेन भनेको हर नेपाली दिदीबहिनी दाजुभाइ आमाको मन मुटुमा बसेको छ। बालेन जस्तो नेता न कहिले जिन्दगीमा आएको थियो, न कहिले जिन्दगीमा देखाएको थियो, न देख्नु नै पाउँछ साथीहरू। ल कमेन्ट म्यासेज गर्नु होला तपाईँले, मैले के झुट बोलेको छ के झुट बोलेको छैन, मैले सत्य बोलेको छ, सत्य मेरो मनबाट आएको, सत्य बोलेको छु मैले। त्यस कारणले गर्दाखेरि म तपाईँलाई के भन्नु चाहन्छु भनेदेखि यो भिडियो स्टप नगरिकन हेर्नु होला र होइन, अनि त्यसपछि तपाईँले भिडियो त जहिले पनि हेर्नुहुन्छ तर च्यानललाई सब्सक्राइब गर्नु हुँदैन। मेरो च्यानललाई रञ्जित दादा च्यानललाई सब्सक्राइब गर्नु होला र यो तथ्य सत्य रिपोर्टर पनि च्यानल सब्सक्राइब गर्नु होला। तपाईँको सानो एउटा भनौँ न परिवर्तनले मैले पनि केही गर्नु सक्छ साथीहरू। तपाईँको पैसा पनि चाहिँदैन मलाई, केही चाहिँदैन, तपाईँको सानो एउटा सहयोग मात्रै गर्नु मलाई, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु र मेरो भिडियो हेरिदिनु होला। यति भए मलाई पुग्छ। म अनि यस्तै परिवर्तन मैले पनि केही गर्नु सक्छ कि जस्तो लाग्छ। किनभनेदेखि नेपालमा यति ज्यादा महँगो छ कि साथीहरू, मान्छे हाम्रो दिदी बहिनी दाजुभाइ दिनका दिन विदेशमा 2000 4000 दिनका दिन आफै 1.5 लाख 2 लाख पैसा खर्च गरेर दिनका दिन हामी विदेश जाने बाध्यता किन भइरहेको छु थाहा छ? नेपालमा रोजगारी नभएको कारण। यो कसले गर्दा थाहा छ? ठुल्ठुलो बस्ने र प्रधानमन्त्रीहरू ठुल्ठुलाले गर्दा यिनीहरूले भनेको हामीलाई बेच्नु मात्रै जानेको छ। हाम्रो लेबर कस्ट कति थाहा छ विदेश जाने? 800 रुपियाँ बेसिक स्यालेरी। अरू अरूको कति हुन्छ थाहा छ? अरू देशको कम्तीमा 1200 उपर हुन्छ तपाईँको बेसिक स्यालेरी भनेको, हाम्रो 800 पनि हुँदैन। अनि ओभर टाइम गरेर हामीले कति कमाउँछ? भत्त कमायो 1200, अरूले कति कमाउँछ? 1500 1600। कम्तीमा नि बाहिर गएपछि त साथीहरू 80 70 80 हजार नपछि त किन आफ्नो दिदीबहिनी दाजुभाइ आफ्नो छोराछोरी फ्यामिलीलाई छोडेर जानुपर्छ? किनभने बाध्यता भएर नेपालमा 15 दिन 20 हजारको जागिर पनि पाउनु धम्मे धम्मेर मुस्किलै छ। किनभने भएको कल कारखाना यो भतुवा नेताले सब बन्द गरिसे अब केही पनि छैन। र नेपालमा पैसा लगानी गर्ने मान्छेहरू पनि डराउँछ, किनभने उनीहरूलाई पैसाको त्यही चाहियो, सेकर चाहियो नि त, किनभने पैसा जति पनि फस्छ भनेर। किनभने रातका रात सरकार ढली यो हाम्रो ठाउँ नेपाल रातका रात सरकार ढल्छ थाहा हुँदैन। अनि मान्छेले करोडौँ करोडौँ अरूको कसरी लगानी गर्छ, कुन उसमा चाहिँ लगानी गर्छ, उनीहरूलाई पनि चाहियो त ब्याकअप चाहियो, सपोर्ट चाहियो, फाइनल सपोर्ट चाहियो। ल तपाईँको पैसा खस्दैन, ढुक्क भएर हाल्नु होला, 2 वर्ष 4 वर्षको लागि तपाईँ सेयर हाल्नु होला र तपाईँले हालेको सेयरले चाहिँ जनताहरूले पनि काम पाउँछ भनेर यस्तो भने त अनि व्यापारीहरूले पैसा हाल्नु लाग्छ, हाल्छ त भने कतिखेर रातका रातै यहाँ हाम्रो कानुन पल्टिन्छ थाहा हुँदैन। ठुल्ठुलो नेताहरू ए दुई अब अहिले शेरबहादुर देउवा र केपी ओली छ, अब शेरबहादुर देउवालाई फालिदिएर फेरि केपी ओली र प्रधान के अरे केपी ओली र फेरि त्यही पुष्पकमल दाहाल फेरि अहिले मिल्यो भने त फेरि अर्को सरकार भन्छ, यस्तो टाइपको छ कि। त्यस कारणले गर्दा यो भ्रष्टाचारलाई हामीले जराइदेखिको जडबाट उखालेर फाल्नुपर्छ भन्ने चाहन्छु साथीहरू। म तपाईँलाई कस्तो लाग्छ मेरो च्यानल? मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रञ्जित बलामी। आजको लागि त बिदा हुन चाहन्छु साथीहरू। तपाईँलाई भिडियो राम्रै लाग्यो होला, मन पर्यो होला, च्यानललाई सब्सक्राइब पनि गर्यो होला साथीहरू भन्दै आजको लागि बिदा हुन चाहन्छु।